फाइनल्ली साथीहरू, माबिलुङ इनर्जी लिमिटेडको आइपिओ बाँडफाँड यानि कि रिजल्ट आउने मिति तोकेको छ। सो यो भिडियोमा कहिले आउँदैछ र कति बजे आउँदैछ रिजल्ट, यसको बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला, किनभने यस्तै आइपिओ, एफपिओ, राइट सेयर र लाभांश सम्बन्धी अपडेट मैले लिएर आएको छु। माबिलुङ इनर्जी लिमिटेडको आइपिओमा टोटल आइपिओ भर्नेको संख्या हेर्ने हो भने 23,25,256 जना सर्वसाधारण लगानी साथीहरूले आइपिओ एप्लाई गर्नुभएको थियो भने यस कम्पनीको आइपिओ न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 1,28,490 जना भाग्यमानी लगानी साथीहरूलाई यस कम्पनीको आइपिओ पर्नेछ भने 21,96,766 जना लगानी साथीहरूको हात भने खाली हुनेछ। सो यस कम्पनीको आइपिओ पर्नको लागि भाग्यमै भर पर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई यस कम्पनीको आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने "Buddha was born in Nepal" कमेन्टमा लेख्न भने नभुल्नुहोला। अब कुरो गरौँ यस कम्पनीले निष्कासन गरेको आइपिओ कहिले बाँडफाँड हुँदैछ भन्ने बारेमा। माबिलुङ इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड भनेको भोलि अर्थात् भदौ 8 गते आइतबार बिहानको 9 बजेर 30 मिनटदेखि 10 बजेभित्र बाँडफाँड भइसक्छ। यसको केही समयपछि तपाईहरुले यस कम्पनीको आइपिओ रिजल्ट हेर्न सक्नुहुनेछ। आइपिओ रिजल्ट हेर्नको लागि iporesult.cdsc.com.np वेबसाइटबाट हेर्न सक्नुहुनेछ। यसको लिङ्क कमेन्टमा पिन गरेर राखिदिनेछु, जसको सहायताले तपाईहरुले डाइरेक्ट वेबसाइटमा पुग्न सक्नुहुनेछ। जसले यस कम्पनीको आइपिओ भर्नुभएको छ, सबैजनालाई बेस्ट अफ लक। तपाईहरुको आइपिओ परोस्, मेरो शुभकामना। यस कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी विस्तृत रूपमा भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखिदिएको छ, हेर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।